इक्यानको व्यावसायिक हक हितका लागि गर्नुपर्ने, खेल्नुपर्ने सम्पूर्ण खालको भूमिकाहरूलाई चाहिँ मैले प्रष्ट रूपमा मेम्बरलाई एउटा फिल हुने गरी नै मेरो आफ्नो 2 वर्षको कार्यकाल राम्रोसँग समापन गरेको छु। निरन्तरता नै सबैभन्दा एउटा सफलता हो जस्तो लाग्छ। एउटा फर्स्ट एजुकेसन कन्सल्टेन्सी हो भन्ने फिल खालका हाम्रा एजेन्डाहरू छन्, त्यो एजेन्डालाई इम्प्लिमेन्टेसन गर्न मेरो महत्त्वपूर्ण भूमिका हुने गर्दछ। 2026 भनेर हामीले 26वटा एजेन्डा हामीले अगाडि सारेका छौँ। हाम्रो जुन अध्यक्षले सारेका एजेन्डाहरू छन् त्यसलाई चाहिँ पालना गर्नका लागि चाहिँ मेरो सहकोषाध्यक्षको भूमिकामा रहेर जस्तै आर्थिक गतिविधि कोषाध्यक्षले प्रस्तुत गरेका आर्थिक गतिविधिहरूलाई चाहिँ पालना गर्ने, व्यावसायिक मैत्री बनाउने, अलिकति फाइनेन्सियल रूपमा ट्रान्सपेरेन्सी मेन्टेन गर्ने। मैले कुनै पनि संस्थालाई अहित हुने खालको कुनै पनि काम गरेको छैन। जहिले पनि संस्थाको एडभोकेसीको लागि, जस्तै हाम्रो व्यावसायिकहरूलाई कसरी प्रबन्धन गर्न सकिन्छ, कसरी एकजुट बनाउन सकिन्छ, तपाईँले चाहेको सब्जेक्ट तपाईँको क्षेत्रभित्र पर्छ कि पर्दैन, तपाईँको प्यारेन्ट्सले तपाईँले त्यो कुरा एफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र तपाईँ कुन कन्ट्रीमा जाँदा मेरो भविष्य सेक्योर हुन्छ भन्ने कुरा तपाईँले एनालाइसिस गरे जुन अपर्च्युनिटी, ग्लोबल अपर्च्युनिटी छ त्यसमा नेपाली विद्यार्थीहरू पनि उत्कृष्ट एउटा ऱ्याङ्किङमा हुनुहुन्छ, जसले गर्दा त्यो अवसरले देशलाई पक्कै पनि फाइदा गर्छ जस्तो लाग्छ।
नमस्कार, केन्द्रबिन्दु विशेष संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता लक्ष्मी तामाङ। शैक्षिक परामर्श संस्थाहरूको छाता संगठन इक्यानको आगामी निर्वाचन नजिकिँदैछ। यसै सन्दर्भमा आज हामीले इक्यानका वर्तमान केन्द्रीय सदस्य एवं उपकोषाध्यक्षका उम्मेद्वार गोविन्द खनालसँग उहाँका एजेन्डा, तयारी र कार्ययोजनाको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्कार।
केन्द्रबिन्दु विशेष संवादमा यहाँलाई स्वागत छ। हाम्रो अब इक्यानको आगामी निर्वाचन चाहिँ एकदमै नजिकै छ। यो निर्वाचनको लागि चाहिँ हजुरले कसरी तयारी गरिरहनु भएको छ त? अब हजुरले सहकोषाध्यक्षको रूपमा उम्मेदवारी पनि घोषणा गरिसक्नु भएको छ। हजुरको एजेन्डा कस्ता छन् र कार्ययोजनाहरू चाहिँ के के छन् त?
फर्स्ट अफ अल धेरै धेरै धन्यवाद तपाईँलाई। केन्द्रबिन्दु.com जुन हामीलाई विशेष प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्दै आइराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ म नेपाल शैक्षिक परामर्श सङ्घको हुन गइरहेको यस 2082 सालको निर्वाचनमा नेपाल शैक्षिक परामर्श सङ्घको यो अधिवेशन भनेको एउटा निरन्तर प्रोसेस हो, जसले गर्दाखेरि चाहिँ म नेपाल शैक्षिक परामर्श सङ्घको केन्द्रीय सदस्य हुँदै गर्दा मैले गरेका र त्योभन्दा पहिला म नेपाल शैक्षिक परामर्श सङ्घको अतिरिक्त विभागमा रहेर 2 कार्यकाल चाहिँ मैले पूर्ण रूपमा सम्पन्न गरिसकेको छु। त्यसपछि म नेपाल शैक्षिक परामर्श सङ्घको केन्द्रीय सदस्यको रूपमा मलाई निर्वाचित गरेर पठाउनु भयो र आगामी 2 वर्षको कार्यकाल म अतिरिक्त विभाग प्रमुख भएर मैले 2 वर्षमा मेरा कामहरू जुन हाम्रो नेपाल शैक्षिक परामर्श सङ्घले गरेका नियमित गतिविधिहरूलाई अगाडि बढाउने प्रयत्नका साथ मैले आफ्ना कामहरू गरेँ। जुन हाम्रो अध्यक्षज्यूहरूले कार्य समितिले दिएको एजेन्डाहरू र उहाँहरूले जुन खालको एउटा मापदण्ड छ इक्यानको व्यावसायिक हक हितका लागि गर्नुपर्ने, खेल्नुपर्ने सम्पूर्ण खालको भूमिकाहरूलाई चाहिँ मैले प्रष्ट रूपमा मेम्बरलाई एउटा फिल हुने गरी नै मेरो आफ्नो 2 वर्षको कार्यकाल राम्रोसँग समापन गरेको छु। सँगसँगै अब आउँदै गरेको नेपाल शैक्षिक परामर्श सङ्घको आसन्न निर्वाचनमा मैले दीपकराज भुसाल समूहबाट मेरो सहकोषाध्यक्ष पदको मैले उम्मेदवारी प्रस्तुत गरेको छु, जसले गर्दा म ढुक्क छु। मलाई हाम्रा व्यावसायिक साथीहरूले अझै माथि बढाउन मेरो निरन्तर मेरो सहयोगलाई अगाडि बढाउनका लागि चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास व्यक्त गर्दछु। जसले गर्दा अब हुने जस कार्य समितिमा जस्तै म सहकोषाध्यक्षमा रहँदै गर्दा मैले आफ्नो गर्नुपर्ने गतिविधिहरू हाम्रो अध्यक्षज्यूले जुन खालको एजेन्डाहरू छ इक्यानलाई सशक्तिकरण बनाउने, व्यावसायिक मैत्री बनाउने र अलिकति व्यावसायिकहरूलाई एजुकेसन कन्सल्टेन्सी हो भन्ने फिल खालका हाम्रा एजेन्डाहरू छन्, त्यो एजेन्डालाई इम्प्लिमेन्टेसन गर्न मेरो महत्त्वपूर्ण भूमिका हुने गर्दछ।
अब यही आगामी अधिवेशनबाट चाहिँ यदि हजुर इक्यानको सह कोषाध्यक्षमा निर्वाचित हुनुभयो भने समग्र शैक्षिक परामर्श क्षेत्रलाई नै योगदान दिने गरी हजुरले चाहिँ के के गर्नुहुन्छ त? त्यो पनि समग्रमा छुट्ट भन्नुहुन्छ कि?
यसमा चाहिँ खासमा के छ भने जस्तै यो एउटा इक्यानको एउटा निर्वाचन प्रक्रिया हो, जसले प्रक्रियामा चाहिँ मैले गरेका 2 वर्षदेखि लगभग 6 वर्षको मेरो दौरानमा मैले सिकेका मेरा अनुभव, मेरो नेतृत्व, लिडरसिप, जसले गर्दाखेरि चाहिँ मलाई अलिकति केही सहज रूपमा चाहिँ मेरा कार्य सम्पादन गर्न मद्दत पुग्ने मैले पूर्ण विश्वास गर्दछु। जसले गर्दाखेरि दीपकराज भुसालको जुन खालको हाम्रो एउटा टिम समूह बनेको छ, यो समूहले बोकेका एजेन्डालाई मैले आत्मसात गर्दै खासमा भन्ने हो भने हाम्रो जुन खालको एजेन्डाहरू छन्, हामीले यो वर्ष के गरेका छौँ भने 2026 भनेर हामीले 26 वटा एजेन्डा हामीले अगाडि सारेका छौँ। हाम्रो जुन अध्यक्षले सारेका एजेन्डाहरू छन् त्यसलाई चाहिँ पालना गर्नका लागि चाहिँ मेरो सह कोषाध्यक्षको भूमिकामा रहेर जस्तै आर्थिक गतिविधि कोषाध्यक्षले प्रस्तुत गरेका आर्थिक गतिविधिहरूलाई चाहिँ पालना गर्ने, व्यावसायिक मैत्री बनाउने, अलिकति फाइनेन्सियल रूपमा ट्रान्सपेरेन्सी मेन्टेन गर्ने लगायतका कुराहरूलाई चाहिँ र इक्यानलाई चाहिँ अझै फाइनेन्सियल गतिविधि चुस्त दुरुस्त राख्नका लागि चाहिँ मेरो महत्त्वपूर्ण सहयोग हुने गर्दछ। जसले गर्दा हामीले इक्यानलाई अझै पनि हाम्रा मेम्बरहरूलाई हित हुने खालका जस्तै प्रोग्रामहरूको बजेटहरू निर्माण गर्दा, जस्तै कार्यक्रमहरू गर्दाखेरि तर्जुमा गर्ने कुराहरू र आगामी हुने जस्तै इन्कम सोर्सलाई पनि कोषाध्यक्षको प्लान स्ट्राटेजीलाई चाहिँ सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछु र हाम्रो जुन टिमले लिएर आएका एजेन्डाहरू छन्, एजेन्डालाई स्थापित गर्नका लागि मेरो महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
ओके। हजुर चाहिँ अब इक्यानको अहिले केन्द्रीय सदस्यको रूपमा चाहिँ हजुर पनि काम गरिरहनु भएको छ। अब 2 वर्ष कार्यकालको हामी अन्तिम अन्तिममा आइसकेका छौँ। यो सँगै हजुरले चाहिँ क्लिक इन्टरनेसनलमा पनि, क्लिक इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीमा पनि हजुरले सञ्चालक रूपमा भूमिका निभाइरहनु भएको छ। यसरी तपाईँले चाहिँ कुनै संस्थामा आबद्ध भएर र आफ्नै पर्सनल बिजनेसमा पनि दुवै ठाउँलाई चाहिँ एकैचोटि अगाडि बढाउँदाखेरि चाहिँ ब्यालेन्स कसरी मिलाइरहनु भएको छ त?
यसमा के छ भन्नुहुन्छ भने जस्तै म हिजो क्लिक इन्टरनेसनल एजुकेसनको सञ्चालक, मैले जसरी 12 वर्षदेखि मेरो व्यवसायलाई मैले निरन्तरता दिएँ, निरन्तरता नै सबैभन्दा एउटा सफलता हो जस्तो लाग्छ एउटा फर्स्ट। जसले गर्दा मैले मेरो व्यवसाय गर्ने क्षेत्राधिकारहरू जस्तै मैले गर्न सक्ने मेरो व्यवसायको मैले एउटा स्पष्ट मैले एउटा दिशानिर्देश गरिसकेको छु। र सँगसँगै मेरो एउटा उद्देश्य के छ भन्नुहुन्छ भने व्यावसायिक सँगसँगै व्यावसायिकमा सङ्घहरूमा जस्तै म इक्यानमा रहँदै गर्दा, म कार्य समिति सदस्य हुँदै गर्दा मैले पनि अहिलेसम्म मैले इक्यानले गरेका एजेन्डाहरू, इक्यानले दिएका जिम्मेवारीलाई मैले आजसम्म मैले पूर्ण रूपमा मेरो क्षमताले, बुद्धिले, विवेक र नैतिकताले भ्याएसम्म मैले आजसम्म त्यसलाई समापन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छु। यो श्रेय के हो भने मैले मेरो व्यवसायलाई पनि सँगसँगै मेरो व्यवसायलाई मेरो जस्तै स्टाफिङ फङ्सन, मेरो पारिवारिक पृष्ठभूमि र सम्पूर्णलाई ब्यालेन्स गर्दै मैले चाहिँ फर्स्ट व्यवसाय हो, व्यवसाय हुनुपर्छ। व्यवसायलाई नै समृद्ध गर्नका लागि चाहिँ अगाडि बढाउनलाई चाहिँ जस्तै हामीले गर्ने जस्तै उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई गाइडेन्स गर्नुपर्ने कुराहरूलाई जस्तै एकदम जस्ताको तस्तै प्रत्येक कन्ट्रीले गरेका रुल नीति नियमलाई पालना गर्दै हामीले अगाडि बढिरहेका छौँ। जसले गर्दा व्यवसायमा पनि मेरो जुन मलाई सपोर्ट गर्ने मेरो क्लिक इन्टरनेसनल एजुकेसनका सम्पूर्ण टिम, हाम्रो टिम छ, टिमले मलाई महत्त्वपूर्ण मलाई मेरो इक्यानको कार्यकाल सम्पादन गर्नका लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र सँगसँगै अफिसको टाइम र संस्थाको टाइमलाई चाहिँ मैले फरक तरिकाले मैले माइन्डसेट नै गरेर मैले डिफ्रेन्ट डिफ्रेन्ट जस्तै स्ट्राटेजी बनाएर चाहिँ मैले काम गरेको छु। र आजसम्म हेर्ने हो भने मैले इक्यानका हरेक गतिविधिहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा म्याक्सिमम् पार्टिसिपेट भएर त्यसबाट पनि नलेज गेन गर्ने काम पनि गरेको छु र त्यसलाई चाहिँ केही केही कुराहरू सुधार्दै जस्तै व्यवसायलाई पनि जस्तै विद्यार्थीहरूको हक हितका लागि जस्तै जेन्युन काउन्सिलिङ, उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई आवश्यक पर्ने शैक्षिक परामर्श जस्तै त्यो देशको नीति नियममा रहेर हामीले चाहिँ व्यवसाय सञ्चालन पनि गर्दै आइरहेका छौँ। विशेष गरेर मैले भन्नै पर्छ हजुरलाई, म म्याक्सिमम् मेरो डेस्टिनेसन कन्ट्री भनेको जापान, अस्ट्रेलिया, युएसए, क्यानाडा र युकेका कन्ट्रीहरूमा चाहिँ मैले विद्यार्थीहरूलाई, उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई शैक्षिक परामर्श गर्दै आइरहेको छु र उहाँहरूलाई त्यस कन्ट्रीको रुल एन्ड रेगुलेसन र त्यहाँको नीति नियमको बारेमा प्रष्ट जानकारी गराएर मात्र मैले विद्यार्थीहरूलाई भर्ना प्रक्रियाहरूलाई चाहिँ सहज रूपमा चाहिँ गाइडलाइन्स गर्ने काम चाहिँ भइरहेको छ।
एउटा सार्वजनिक हितको संस्थादेखि आफ्नो व्यवसायसम्म पनि हजुरले ब्यालेन्स कसरी गर्छु भन्ने कुरा हामीलाई बताउनुभयो। र अबको निर्वाचनमा फेरि हामी जाउँ। अबको निर्वाचनमा चाहिँ हजुरले भोट पाउने स्ट्रङ आफ्नो पोइन्ट्सहरू चाहिँ के के पाउनुहुन्छ त, जसले गर्दाखेरि म सहकोषाध्यक्षमा चाहिँ निर्वाचित हुन्छु जस्तो लाग्छ हजुरलाई?
फर्स्ट अफ अल हजुरलाई यो क्वेसन्सको लागि पनि धेरै धेरै धन्यवाद। जस्तै इक्यान एउटा मैले अघि पनि भनिसकेँ, यो निरन्तर प्रोसेस हो, एउटा यो प्रक्रिया हो। यो लिडरसिपहरूको चेन्जहरू यो प्रक्रिया अन्तर्गत नै पर्दछ। यो एकदम सामान्य कुरा हो। खासमा यसमा मैले संस्थालाई कति कन्ट्रिब्युसन गरेको छु भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। जस्तै मैले संस्थालाई आज गोविन्द खनालले अतिरिक्त विभागमा रहेर कति काम गर्यो भन्ने मलाई लाग्छ हाम्रा 700 मेम्बरहरूलाई नै राम्रोसँग प्रष्ट रूपमा यो थाहा छ। त्यसले गर्दाखेरि चाहिँ अबको मैले कुनै पनि संस्थालाई अहित हुने खालको कुनै पनि काम गरेको छैन। जहिले पनि संस्थाको एडभोकेसीको लागि, जस्तै हाम्रो व्यावसायिकहरूलाई कसरी प्रबन्धन गर्न सकिन्छ, कसरी एकजुट बनाउन सकिन्छ, कसरी फेलोसिप प्रोग्राम गरेर हुन्छ कि, जस्तै यस्ता डिपार्टमेन्टमा रहेर जस्तै विभिन्न खालका प्रोग्रामहरू, जस्तै हाम्रो एनुअल पिकनिक प्रोग्रामहरू भयो, जस्तै रिट्रिटहरू भयो, त्यसपछि एजिएमहरू भए, जस्तै हरेक इक्यान डेहरू भए लगायतका प्रत्यक्ष अप्रत्यक्ष रूपमा भएका कार्यक्रमहरूलाई पूर्ण रूपमा मैले त्यसलाई समापन गर्ने अवसर प्राप्त गरेको। त्यसले गर्दा नै आगामी दिनमा मैले भनेको जस्तै सदस्यबाट मैले एक स्टेप मात्रै सहकोषाध्यक्षको मैले प्रक्रिया अगाडि बढाएको छु, जसले गर्दाखेरि चाहिँ अझै मैले त्यसलाई चाहिँ आजसम्मका अनुभवहरूलाई त्यो समेटेर अझै मैले त्यो अनुभवलाई निखार्ने एउटा अवसरको रूपमा पनि मैले सहकोषाध्यक्ष पदलाई मैले न्याय दिन्छु भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। र मलाई लाग्छ हाम्रा जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुन्छ जस्तो लाग्छ। उहाँहरूले मैले इक्यानको हक हित र अधिकारका लागि व्यवसाय मैत्री इक्यान र फेलोसिप र फ्रेन्डसिपको माध्यमबाट र यी संस्थालाई चाहिँ दिएको कन्ट्रिब्युसन जसले त्यो कन्ट्रिब्युसनले पनि मलाई लाग्छ आगामी दिनहरू सहज र सरल छन् जस्तो लाग्छ।
व्यक्तिगत रूपमा पनि हजुरलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ।
Thank you very much.
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। हजुरले चाहिँ अब अन्त्यमा चाहिँ हामी वैदेशिक अध्ययनमै जाउँ, किनभने हाम्रो विषयसँग यो विषय जोडिएर आउँछ। अब वैदेशिक अध्ययनको योजना बनाइरहेका विद्यार्थीहरूलाई चाहिँ तपाईँले एउटा सजेसन दिनु पर्यो भने, एउटा सुझाव दिनु पर्यो भने त्यो चाहिँ के हुनेछ त?
खासमा हाम्रो एउटा इक्यानको एउटा थेगो छ, जस्तै get counselling only for ICAN member भनेर हामीले एउटा इक्यानलाई इस्टाब्लिस गरेका छौँ। त्यसको अर्थ के हो भने हाम्रो इक्यानमा हुने जति पनि व्यावसायिकहरू हुन्छ, जस्तै इक्यानभन्दा बाहिरकाले नराम्रो गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो होइन। जसले इक्यानको एउटा हाम्रो निर्देश आचार संहिता छ, जसले पालना गरेर आज हामी इक्यान इक्यान भएर अगाडि बढिरहेका छौँ। उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई मैले नै के भन्छु भने सके स्वदेश, नभए बल्ल विदेश भनेर हामीले अप्सन पनि दिने गरेका छौँ। र हामीले इक्यानले नै स्टडी इन नेपालको कन्सेप्ट हामीले सुरुवात गरेका छौँ। नेपालमा भएका हरेक विश्वविद्यालयसँग हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्टरनेसनल विद्यार्थीहरू नेपालमा एडमिसन गराउने प्रक्रियालाई कसरी हुन्छ सहज तरिकाले अगाडि बढाउनका लागि विद्यार्थीहरूलाई आवश्यक पर्ने जस्तै भौतिक पूर्वाधार भयो, त्यसपछि अकोमोडेसनका कुराहरू भयो र करिकुलमका बारेमा युनिभर्सिटीहरूसँग हामीले प्रत्यक्ष हाम्रो लिडरसिपले चाहिँ एक लेभलको हामीले कुरा गरिसकेका छौँ। जसले गर्दा अबको हाम्रो उद्देश्य के हुनसक्छ भने नेपालमा पनि उच्च शिक्षा अध्ययन गर्दै यदि नेपालबाट बाहिर जान चाहनुहुन्छ भने संसार यो अहिले ग्लोबलाइजेसन भइसकेको छ। तपाईँले संसारका कुनै पनि उत्कृष्ट युनिभर्सिटी पढ्न पाउने हाम्रो विद्यार्थीको हक अधिकार नै यो एउटा अवसर हो, मौलिक अधिकार हो शिक्षा भनेको। शिक्षाबाट सिकेका कुराहरूबाट आफूले आफूलाई परिमार्जन गर्ने, लिडरसिपमा डेभलपमेन्ट गर्ने र नलेज गेन गर्ने कुराहरू चाहिँ यो एउटा ओपन इन्भाइरोमेन्ट भएको हुनाले गर्दा नेपालबाट उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीले प्रष्ट रूपमा के भन्न चाहन्छु भने तपाईँले चाहेको सब्जेक्ट तपाईँको क्षेत्रभित्र पर्छ कि पर्दैन, तपाईँको प्यारेन्ट्सले तपाईँले त्यो कुरा एफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र तपाईँ कुन कन्ट्रीमा जाँदा मेरो भविष्य सेक्योर हुन्छ भन्ने कुरा तपाईँले एनालाइसिस गरे आउनुभयो भने हामीले के गर्छौँ, त्यसलाई थोरै सपोर्ट हुने काम चाहिँ हामीले गर्दछौँ। जसले गर्दा के हुन्छ, विद्यार्थीका हरेक कन्फ्युजनलाई क्लियर गर्दै र आगामी दिनमा जुन उच्च शिक्षा अध्ययनबाट पाउने कुराहरू, रिटर्नका कुराहरू छन्, त्यो कुरा चाहिँ भोलिको दिनमा चाहिँ एउटा हाई स्किल मेन पावरको रूपमा डेभलप गर्न सकिन्छ र जसले उहाँले सिकेको नलेज भोलि ब्याक टु आफ्नै कन्ट्रीमा पनि त्यसलाई युटिलाइज गर्न सकिन्छ। जसको कारणले गर्दा विदेश जाँदैमा नराम्रो हुन्छ भन्ने हुँदैन। संसारका उत्कृष्ट युनिभर्सिटी पढेर आउनुभएका धेरै नेपाली विद्यार्थी नेपालीहरू हुनुहुन्छ। उहाँले आफ्नो व्यावसायिक रूपमा, संस्थागत रूपमा आफूलाई प्रस्तुत गरिसक्नु भएको छ भने भोलिको दिनमा राज्यले यो कुरा सुनिश्चित गरोस् कि भोलि देशमा एउटा राम्रो एउटा वातावरण सिर्जना गर्यो भने विदेश गएका स्किल विद्यार्थीहरूलाई नेपाल फर्काउन पनि हाम्रो इक्यानको महत्त्वपूर्ण भूमिका हुन्छ र मेरो पनि त्यसमा मैले भूमिका निर्वाह गर्न सक्छु। र मैले पनि एउटा के भन्ने गरेको छु भने तपाईँहरू भोलि देशले माग्यो, तपाईँहरूलाई देशमा आउनु पर्यो भने पनि हिजो आज हामी जसरी तपाईँलाई विदेशको काउन्सिलिङ गरिरहेछौँ त्यसरी तपाईँलाई नेपालमा पनि हामीले तपाईँलाई एउटा त्यो अवसर पनि हामीले प्रदान गर्छौँ भनेर हामीले कमिटमेन्ट पनि हामीले गरेका छौँ कुनै विद्यार्थीहरूलाई। त्यसले गर्दाखेरि चाहिँ शिक्षा भनेको चाहिँ एउटा नैसर्गिक अधिकार हो, संसारको जुनसुकै कुनामा गएर पनि पढ्न पाउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीको सकेसम्म चाहिँ हाम्रो उद्देश्य के हो भने मेरो र हाम्रो संस्थाको उद्देश्य के हो भने सकेसम्म 100% स्कलरसिपमा जानुपर्छ भन्ने लाग्छ। अनि सकिएन भने पार्सियल स्कलरसिप, सकिएन भने अन्तिममा बल्ल फुल पेमेन्ट गरेर जानुहोस् भन्छौँ हामीले। विद्यार्थीको क्षमता अनुसार उहाँहरूले पाउने जुन अपर्च्युनिटी, ग्लोबल अपर्च्युनिटी छ, त्यसमा नेपाली विद्यार्थीहरू पनि उत्कृष्ट एउटा ऱ्याङ्किङमा हुनुहुन्छ, जसले गर्दा त्यो अवसरले देशलाई पक्कै पनि फाइदा गर्छ जस्तो लाग्छ।
ओके, अन्तिममा मैले सोध्न छुटाएको र हजुरले भन्न चाहनुभएको त्यस्तो केही कुरा छ त?
खासै त्यस्तो धेरै कुरा त छैन, तर पनि मैले समग्रमा हजुरलाई मैले भन्नै पर्छ, आसन्न नेपाल शैक्षिक परामर्श सङ्घको चुनाव आउँदै गर्दै गर्दा यसमा चाहिँ जति पनि हाम्रा व्यावसायिकहरूले लिडरसिप एउटामा जान्छु, आफ्ना एजेन्डाहरू स्थापित गर्छु भनेर आउनु भएको छ, उहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जसले गर्दा अब हुने जुन निर्वाचन छ, मलाई लाग्छ इक्यानको हक हित र मेम्बरलाई अलिकति व्यवस्थित मर्यादित तरिकाले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुहुनेछ, जसले गर्दाखेरि चाहिँ इक्यान अझै सशक्त भई व्यावसायिकमुखी र भोलि व्यावसायिकहरूलाई प्रबन्धन गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछौँ र जसले गर्दा नेपाल सरकारसँग समन्वय गरी हरेक कूटनीतिक नियोगहरूसँग चाहिँ समन्वयकारी भूमिका खेली हाम्रा जति पनि स्टडी अब्रोडलाई हुने बाधा अवरोधहरू छन् उहाँहरूलाई सजिलै रूपमा चाहिँ हामीले समन्वयकारी भूमिका खेल्नेछौँ र राज्यलाई पनि हामी एउटा व्यावसायिक एउटा पेस्टिसाइड्स अर्गनाइजेसन हो, एजुकेसन कन्सल्टेन्सी पनि एउटा व्यावसायिक हो, जसले एउटा उद्योगको रूपमा हामीले स्थापना गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ र गर्छौँ पनि। यसले गर्दाखेरि चाहिँ इक्यानमा अब आउने नेतृत्वहरूले आफ्ना एजेन्डाहरूलाई व्यावसायिकमुखी र एउटा व्यावसायिक हक हितका लागि चाहिँ काम गर्नुहुनेछ र त्यसमा मेरो पनि सहयोग, साथ सहयोग हुनेछ भन्दै मैले अन्तिममा भन्नै पर्छ, जस्तै म दीपक राज भूषालको समूहबाट मेरो सह कोषाध्यक्षको मैले प्रस्तुत दिँदै गर्दा सम्पूर्ण यो प्यानललाई सफल र प्रभावकारी तरिकाले आफ्ना एजेन्डाहरू स्थापित गर्नका लागि तपाईँहरू सम्पूर्ण व्यावसायिकहरूले यसलाई साथ, समर्थन र सहयोग गर्नुहुनेछ र भारी मतले विजय गराइदिनु हुनेछ भन्ने पनि पूर्ण विश्वासका साथ यहाँहरूलाई हार्दिक हार्दिक म धन्यवाद ज्ञापन गर्न चाहन्छु र मैले आह्वान पनि गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
नमस्ते। फेरि पनि शुभकामना सहित हजुरलाई आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त,
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो इक्यानका वर्तमान केन्द्रीय सदस्य एवं उपकोषाध्यक्षका उम्मेद्वार गोविन्द खनाल। उहाँसँग हामीले शैक्षिक परामर्श क्षेत्रदेखि लिएर आगामी इक्यानको निर्वाचनमा उहाँका एजेन्डा, कार्ययोजना र तयारीको बारेमा कुराकानी गर्यौं। फेरि पनि अर्को एपिसोडमा हामी भेट्ने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु टिभी। हस्त, धन्यवाद।